तस्बिर आफै बोल्दछ, यसमा केही भनिरहनु परेन। बाँदर लगायत जङ्गली जनावरको कारण देशको पहाडी क्षेत्रका गाउँ बस्ती नै विस्थापित भइरहेको अवस्था छ भने खेतीयोग्य जमिन जङ्गलमा परिणत हुँदै गइरहेको छ।
बाँदरबाट हामी धेरै पीडित भइएको छ।
यता सदनमा सांसदहरूको बैठक चलिरहँदाखेरि कोही सांसद भने बाँदरलाई संरक्षण गर्नुपर्छ भनेर कुर्लिरहेका छन् भने कोही चाहिँ भने बाँदरलाई नियन्त्रण गर्ने यन्त्र नै बनेको छैन भनेर ठोक्का नै गर्दछन् भने कोही सांसदहरू भने बाँदरलाई नियन्त्रण गरेर बाँदरलाई मारेर भए पनि किसानहरू विस्थापित हुनुबाट रोक्नुपर्दछ भनेर भनिरहेका छन्।
मन्दिर कसैले गर्न मिल्छ भने यसबारेमा पनि केही सोध्न बेला भएको छ है।
आखिरी पीडा र मार्का पर्ने भनेको किसानलाई हो भने नियन्त्रण गर्नुपर्ने बाँदरलाई हो। अब यति साह्रै नै बाँदरको माया मान्यज्यूहरूलाई लाग्दछ भने आफ्नै घरमा आफ्नै जग्गामा टहरो हाली हाली पाले भइगयो, होइन भने किसानलाई बाँदर आतङ्कबाट कसरी जोगाउने भन्ने कुरातिर सरकारको ध्यान जाओस्। हेर्नुहोस् यो भिडियो, सदनमा कुन कुन मान्यले के के भने त।
बाँदरलाई सलामी देऊ, यदि होइन भने हामीलाई दुःख दिइरहेको छ, बस्ती उठाइरहेको छ, बाँदरलाई मनामी।
बाँदरलाई मार्नु पाउनुपर्छ भन्ने उहाँले जुन अभिव्यक्ति दिनुभएको छ त्यो एकदमै आपत्तिजनक शब्द हो र यो चाहिँ फिर्ता होइन, यो पुरै काटेर चाहिँ फालिनुपर्छ भनेर भन्न चाहन्छु।
बाँदरले भात खान पनि दिएन, मेरो बच्चाको लुगाहरू पनि लगिदियो, अब के गरौँ भनेर मलाई प्रश्न गर्नुभयो। मैले यसको जवाफ कसरी दिने सभामुख महोदय? पहिलादेखि सबै मान्यज्यूहरूले दमदार साथ कुरा उठाइराख्नु भएको छ यो बाँदरको बारेमा। यो सरकार किन सिरियस हुँदैन सभामुख महोदय?
बाँदर बनेलहरूले आज पनि जनताहरूलाई दुःख दिइरहेको छ।
बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो, छँदै छैन।
माननीय ज्यूले बाँदरको विषयमा कुरा राख्दै गर्दा यसलाई धपाउने यन्त्र छैन भनेर भन्दै गर्दा यो सदनले त्यो कुरामा हाँसेर किसानको पीडा, किसानको समस्या र मर्न आँटेको किसानहरूको संवेदनशीलतातर्फ हाँसेको देख्दाखेरि म सम्पूर्ण माननीय ज्यूहरूको व्यवहारमा आपत्ति जनाउन चाहन्छु। किसानको हक अधिकार मैले जो जसले हाँसेर आज अभिव्यक्ति दिइराख्नु भएको छ, यो अत्यन्तै संवेदनशील समस्या हो। आज हामीले बाँदर जनावरहरूको हक अधिकार रक्षाको लडाईँ गर्दै गर्दा त्यो समस्याले किसानहरूलाई मर्न बाध्य बनाइराखेको छ र त्यसको प्रत्यक्षदर्शी हामी छौँ। हामी नै आफ्नो घर बार छोडेर हिँड्नुपर्ने अवस्था काठमाडौँमा भइसक्यो। देश काठमाडौँ बाहिर गाउँका समस्याको त कुरै नगर्नुहोस्।